सागको मोमो विथ छुर्पी चाहिँ टु गुड।
मलाई उबारिदिनु भएन नि त, तर मैले एउटा मात्रै।
नेक्स्ट विक नै मैले दुईटा पाएँ। त्यो पनि सेयर गर्नु पर्यो।
ल, गुड, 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 एकदम।
बोला तो नहीं है।
हाई।
नमस्ते।
अनि वेलकम सम्पूर्ण युट्युब फ्यामिली अनि नयाँ नयाँ मेरो भ्युवर्सहरूलाई सुजाता सुब्बा पहाडकी रानी दार्जिलिङकी चेलीको मुकबाङ च्यानल या खिचडी च्यानलमा स्वागत जनाउँदै आजको यो तारा मोमो गाइस, यो सिस्नुको मोमो हो। अनि चिकन किमामा सिस्नु मिलाएको, तर यो चाहिँ आँटाको है गाइस मोमो। अनि यो चाहिँ तारा मोमो, यो चाहिँ सधैँ हामीले जस्तो प्रकारले बनाएर खान्थ्यौँ त्यही प्रकारको यो अर्धाकार जुनको मोमो। अनि यो तारा मोमो आज आमा छोरी लिएको छौँ र नानीको चाहिँ आलुको मोमो, तर आलुको मोमो, आलुले आलु नै मन पराउँछ कि गाइस, यो पारामा कि। अन्त आलुको मोमो उसले आफैले बनाएको, हेर्नुहोस् न उसको मोमो, यहाँ हेर्नुहोस् त, मोमो आफैले बनाएको उसको चाहिँ, यहाँ हेर्नु न, मुदक मुदक आकारको हो। अनि आज ढिलो नगरी अब साथमा यो काँक्रा पनि छ, सलाद। क्यामेराको अलिक कुनै के भएर आज मिलेको छैन। यहाँ यी अचारहरू छ है। अनि लु अब स्टार्ट गर्ने हो गाइस है। यहाँनिर पो दामी पर्ने रहेछ है। यो त यहाँ पो राखिदिउँ कि है।
राख्नु न।
यसरी पनि हुन्छ त।
अगाडि उहाँ राख्नु।
यहाँ यसरी।
उहाँ अगाडि राख्नु।
यहाँ। यो त यहाँको हो नि, त्यहाँको देखेको त है गाइस। लु अब स्टार्ट गर्ने है गाइस। ल, पारुहाङ र सुम्निमाको कप यो अस्ति गोर्खे हाटबाट लिएको यो। यहाँ हेर्नुहोस् ल। यहाँ हेर्नुहोस्, पारुहाङ र
पानी घोपिँदैन नि तपाईँको पारुहाङ।
पारुहाङ र सुम्निमाको कप गोर्खे हाटबाट लिएको। ल गाइस, हजुरहरूको माया र सपोर्ट यसरी नै सधैँभरि जिन्दगीभरि जबसम्म जिन्दा रहन्छु तबसम्म नै माया र सपोर्ट पाइरहँ भन्ने आशा राख्दै
आजको नयाँ मुकबाङ भिडियो स्टार्ट गर्ने।
स्टार्ट। यो चाहिँ मिनी मिनी हो। आज सिस्नुको फर्स्ट टाइम बनाएको गाइस, हेरौँ कस्तो छ। नानीको पनि हेरिदिनु होला। अनि यदि हजुर नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुलिदिनु होला है प्लिज। ल स्टार्ट गरेर ल। म त फर्स्ट बाइट भनिरहँदिनँ, म बुढी मान्छे हो, खाइ पो हाल्छु, भोकाएको पो छु है। गफको धुनमा त आज त भगवान्लाई सम्झिनु पनि भुलेछु पो। सरी भगवान्जी भन्नु पर्यो अब। मिठो त मिठै हुन्छ नि होइन, कुमारीले त हालिसकाउँछ नि, मिठो छ नि। मेरो त बिग साइजको हो मोमो। चिकनको मसलामा सिस्नुको फुल हालेको, नानीको चाहिँ आलुमा। हरियो हरियो देख्नु भएन, ग्रिन ग्रिन कलरको।
देख्दिनँ न टल्केर।
यो काँक्रा पनि यो सिजनको यो लास्ट काँक्रा होला, अब सिजन खतम भइसक्यो। कसले छिटो खाइसक्ने ल। मोमो ठुलो भएर बाहिर पो लाग्यो, ओठमा पो लाग्यो। अच्छा त। हजुरहरूले पनि एकपल्ट सिस्नुको मोमो बनाएर ट्राई गरी हेर्नुहोस्, हजुरहरूलाई कस्तो टेस्ट लाग्छ। मलाई त राम्रै लाग्यो, किनकि म त मासु लभर हो, त्यही माथि सिस्नु मेरो फेभरेट।
गाइस, मेरो त यही कप छ 2 वर्षदेखिको।
किमा त यहीँ पो झऱ्यो। मोमो कतिवटा छ गन्यौ?
20।
म त गनिनँ त कतिवटा थियो कुनि। तिम्रो भन्दा तर मेरो साइज ठुल्ठुलो हो नि त। एउटा मोमो चार गाँस हुन्छ मेरो ठुलो भएर।
उसको नयाँ कप फ्लेक्स गरेको साथी तपाईँलाई।
मैले पो जित्न आँटेँ है।
तिम्रो सानो साइजको, मेरो ठुलो साइजको अन्त।
जे पनि खानुसँग मतलब होइन। अब यो चाहिँ यसरी खाने क्या, अलिक अङ्ग्रेजी देखाइदिएको नि। अचार त लास्टै पिरो भएको छ साथीहरू।
तारा मोमो लास्ट। तारा मोमो भन्दा त मलाई त अटुपचको पो याद आयो। ए, यहाँ रहेछ नि। बोजूको खाइ खा त। बोजूले पनि मोमो भन्दा त निकै पो खाँदो रहेछ। दुईवटा मोमो हुनेको बजारमा किन्नु जाँदा दुईवटा मोमो हुनेको एउटै मोमो छ, 30 वटा जस्तो पो खाइसक्छु होला। तपाईँहरूले यो ग्रिन ग्रिन देख्नुभयो? यहाँ हेर्नुहोस् मोमो, तारा मोमो यो ए सिस्नुको, सिस्नु जस्तो लाग्यो तपाईँहरूलाई? यहाँ हेर्नुहोस् त है, सिस्नु कम्ती भयो नि। अस्ति गोर्खे हाटमा किनेको सिस्नो के अरे एक रातमै अलिकति आधा त पोची पो गएछ, अनि आधा बिहान केलाएर बनाएको।
पिरो भयो मलाई त गाइस पुरा। बिमार भएर खाएको थिइनँ कि पिरो त्यस्तो, आज खाँदा त कस्तो पिरो भयो।
आधा मात्रै पो लगाएको अझ मैले त। अझ अरू
पिरो एक हप्ता जस्तो नखाएको त कस्तो पिरो।
पानी स्टार्ट भयो, तिम्रो लुगा भिज्यो होला अब। धन्न सट्टै भित्र रहेछ।
गाइस यो त बुढो मोमो थियो नि मेरो बा बोक्चेको। यो चाहिँ यसरी चुट्याएर खाने, ओके। मुखभित्र पस्दैन नभए।
अगाएर त त्यस्तो भएको। पुरा पेट भर्ती, यहाँ यहाँसम्म आएछ गाइस, यहाँ यहाँसम्म आइसक्यो। र पनि जबरजस्ती खाँदैछु।
मेरो झन् कहाँसम्म आयो होला भन्नु न।
कहाँ? ए हाल्छ मुखैमा। ए एउटा छोडिदिन्छु गाइस, सकिनँ।
म सकिनँ गाइस, हामी दुईजना टाई भयो आज।
यो चाहिँ खान्छु, काँक्रा चाहिँ पुरा।
अचार र एउटा मोमो चाहिँ उब्रियो गाइस। अनि काँक्रा।
मेरो पनि अचार उब्रियो।
अचार र एउटा मोमो।
काँक्रा त छैन त यी।
एउटा मोमो अचार उब्रियो नानीको पनि, मेरो पनि चटनी र मोमो उब्रियो। अरू हजुरहरूले लास्टसम्मलाई भिडियो हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। Bye everyone.
Bye bye.
Thanks for watching.
Bye bye everyone. See you in next video.
तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, शुभरात्रि।
Bye bye.